Nana, where is Nana? So यसको कमेन्ट पढौँ त।
मेरी बुढीलाई अब राम्रोसँग हिरोइन तपाईँहरूले बनाइदिने हो, अरू कुरो थाहा भएन।
अनि हिरो चाहिँ?
हिरो त अब
होइन, उहाँलाई
म चाहिँ सक्दिनँ, म ढ्याङ्ग्रो बजाइराख्नु पर्छ।
हेलो एभ्रिवान, welcome सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरूमा आज फेरि पनि मैले अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। मेरो भिडियो अहिलेसम्म हेरेर हजुरले like, comment, share and subscribe गर्नुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूलाई म ढिला नगरी रियाक्सन भिडियोतर्फ अघि लानेछु। आज चाहिँ मैले फाइनली भन्नुपर्दा टिकटक अनि फेसबुक अनि इन्स्टाहरूको भिडियो, फनी भिडियोहरूमा रियाक्सन गर्न गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म वाच गरिदिनु है त। Let's see.
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करना।
फनी टिकटक अनि फेसबुक इन्स्टाग्रामको भिडियोहरूमा रियाक्सन गर्न गइरहेको छु। ल स्टार्ट गरौँ है त।
गाइस, पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है त।
दिदी, तपाईँ पनि आन्दोलनमा आउनुभएको?
होइन,
होइन।
यहाँ होइन, यो आन्दोलनमा देखिरहनु भएको छ नि त, त्यही भएर।
रुको जरा, सबर करो।
सबर
उसलाई बुढो त चाहिएको छैन, किन राजा चाहिन्थ्यो र?
मैले त सही भन्नुभएको, उसलाई अब बुढा त चाहिन्छ, राजा किन चाहिन्छ र होइन? भर्खर भर्खर डिभोर्स भएको होला उहाँको।
रगत चुसाउन जानु भएको जुकासँग।
यता पनि छ एउटा जुका देखाउँछु। अहिले चाहिँ मलाई यस्तो डर लाग्न छोडिसक्यो ल।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
बैरागी कान्छी कन्सर्ट भनेर गएकी होलिन्, आन्दोलन पो परेछ। जिन्दगीबाटै अलपत्र परेको मान्छे तिन कुनेमा अलपत्र हुनु त सामान्य नै हो। यसको अनुहारमा चाहिँ किन सधैँ 12 बजिरहेको हुन्छ? गुले च्यापेको जस्तो छ, त्यही भएर होला।
मर्न बाध्य बनाउने मान्छे शर्मिला श्रेष्ठ हो।
शर्मिला श्रेष्ठले
मेरो जिन्दगी बर्बाद बनाउने शर्मिला श्रेष्ठ हो।
Refresh in place. उफ।
भिक्स हालेर रुनु अलि आँसु आउँछ है। त्यही भएर थुतुनो
कमेन्ट पनि देख्दा त हो, म त पागल हुन्छु। भिक्स हालेर पनि अलिक धेरै आँसु आउँछ है।
र मुतुनो जोगाएर बोल्नुपर्छ बहिनी। सबैलाई कुटेको पाप लाग्दैछ होला।
को हो यस्तो हाँस्नु?
जुप्पो के तपाईँहरूलाई मनपर्छ अङ्गुर? अङ्गुर त सबलाई मनपर्छ, मलाई पनि मनपर्छ। तपाईँहरूले खानु भएको छ होला होइन फलफुल त। अङ्गुरको जुप्पो भन्न खोजेको के होला त शिवले? किन अङ्गुरको जुप्पो भनेको थाहा छैन नि त।
सुरु गरौँ।
गरौँ गरौँ।
लङ्गुरले अङ्गुरको कुरा गरेछ, तेरीमा बादर मुखे। यति
लङ्गुरले अङ्गुरको कुरा गरिरहेछ, तेरीमा बादर मुखे अरे क्या। अब जितु हो कि को पो हो, मैले बिर्सेँ यार।
राम्रो कोट लाउँदा पनि भाँडा गोठाल जस्तो देखिने यो मान्छे को हो? लङ्गुरलाई अङ्गुर मन परिहाल्छ नि।
अच्छा।
शिवको थुतुनो र गङ्गुको मुतुनो उस्तै देख्छु त।
तू समझा नहीं, तू समझा नहीं।
तू सम्झ नै।
गाइस, अब यो झाँक्रीको बुढीलाई चाहिँ हामीले हिरोनी बनाइदिनु पर्यो अरे है। सो यसको कमेन्ट पढौँ त।
मेरी बुढीलाई अब राम्रोसँग हिरोइन तपाईँहरूले बनाइदिने हो, अरू कुरो थाहा भएन।
अनि हिरो चाहिँ?
हिरो त अब
होइन, उहाँलाई
म चाहिँ सक्दिनँ, म ढ्याङ्ग्रो बजाइराख्नु पर्छ।
म त सक्दिनँ, म त ढ्याङ्ग्रो बजाइराख्छु अरे क्या। वाक्क दिक्कै भइसकेको छ उहाँ पनि बुढीसँग झाँक्रीमा।
यता तपाईँ ढ्याङ्ग्रो ठोक्नु, उता तपाईँको बुढीलाई अरूले ठोक्छ, कुरा बराबर।
कुरा बराबर।
झाँक्रीको नै घरमा कुलदेउता बिग्रेपछि कसको के लाग्दो रहेछ?
सही हो, सही हो। आयो।
हिरो त म बन्ने थिएँ, तर बुढी छुँदो रहेछ आज झाँक्री बुढा।
आयो।
हिरो।
त गलौटे छँदैछ नि।
एकदम ढुक्क।
झोल चटपटे।
चटपटे दामी भयो।
आम्मामामा के दिदी हो।
नुन अलिकति लागेन कि? आमा, नुन लागेन कि अलिकति।
ल सुरु गरौँ।
खानु खानु मजाले, हप्दाखेरि थाहा होला झोलको स्वाद। यसरी त हाम्रोतिर सुँगुरले दाना पो खान्छ। हे भगवान, उहाँलाई भोलि छेड्ने शक्ति दिनुहोस्।
मलाई एउटा कुरा चाहिँ के अचम्म लाग्छ भने यो कमेन्ट यस्तो फनी फनी कमेन्ट गर्नेहरू चाहिँ कहाँबाट दिमाग आउँछ होला कि, अचम्म लाग्छ, छक्क पर्छु।
अब यो दिदीको पेट त पोल्ने नै भयो, तर पेट भन्दा धेरै गेट पोल्ने भयो। चटपटेमा सस मिसाएको हो कि ससमा चटपटे?
आयो, अब फेरि अर्को आयो फनी कमेन्ट। आम्मा के हो?
चलो भाई देखो अब मैं क्या करता हूँ।
रात दिन के खाना इच्छुकले पर्पस गरौँ। यो किकसँग किन डराउने, हामीसँग फायर गन छ त।
फायर गन छ हामीसँग।
ठोक्नु ठोक्नु मस्त किक ठोक्नु, सुरुवाल च्यातियो भने म सिलाइदिन्छु। पातालो सुरुवाल लाएर धेरै नउफ्र, च्यातियो भने भित्रैसम्म च्यातिएला।
को हाँस्ने फेरि यस्तो?
कसम यिनी कुन चाहिँको भाग्यमा पर्ने हो, साला धोपी खाने भयो।
पाउनु पर्छ। 21औं शताब्दीमा खुलेर पाद्न पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ।
पछबाट
पात पनि सबै गनाउँछ भन्ने हुँदैन। हेर्नुहोस्, बिहान नहिकन गयो भने दिनभरि पात त्यो गनाउने हो। तर कहिलेकाहीँ हामीले कुनै अप्रिय चिज खाँदाखेरि त्यो ग्यास भरेर आउने पात गनाउँदैन। त्यही भएर त्यस्तो पातलाई हामी सम्मान गर्छौँ।
वाद विवाद।
हेर्नुहोस्, पातको कारणले मान्छेहरू कति लज्जित भएका छन् समाजमा। स्कुलमा हेर्नुहोस्, मान्छेले आते पाते नुन चाते भनेरै मान्छेले पदुवा पत्ता लगाउँछन्। पदुवाहरू के आतङ्कवादी हुन्? पदुवाहरू के क्रिमिनल हुन्? आते पाते नुन चाते गरेर पदुवा पत्ता लगाउने खोज्छौ भने नयाँ खोज गर, पदुवा होइन। पदुवा त जसले पाते उही पदुवा हो। तर ऊ बिचरा समाजको दलले म पदुवा भन्दैन। एउटा इनोसेन्ट मान्छे फसिरहेको हुन्छ, मैले त होइन यार यसले हो भन्छ। जसले पातेकै छैन उसलाई पदुवाको दोष लगाइरहेको हुन्छ।
मन लागि नलागेर हाँसेको हो।
त्यो मानसिकतामा कति गहिरो असर पर्छ। त्यही भएर मैले पातलाई नर्मल गरेँ भने मैले पाते हो भनेर मान्छे छाती फुलाएर भन्न सक्छ भोलिको दिनमा। त्यही भएर पातलाई तपाईँले नर्मलाइज गर्नुहोस्। पातले हेर्नुहोस्, पात यति इम्पोर्टेन्ट छ हाम्रो जिन्दगीमा। पातले सम्बन्ध अगाडि बढाउँछ। तपाईँले जो मान्छे अगाडि खुलेर पात्न सक्नुहुन्छ त्यो मान्छेसँग सम्बन्ध कति राम्रो हुन्छ भन्नुहोस्। त्यो मान्छेसँग कति कुरा सेयर गर्न सक्नुहुन्छ जिन्दगीमा। जो मान्छे तपाईँले अगाडि पात्न सक्नुहुन्न त्यो तपाईँको नजिकको मान्छे होइन भने तपाईँले बुझ्नुपर्छ।
खुलेर पार्नु पऱ्यो है त गाइजहरू।
पात्छु म अहिले।
पात पात कति पाच्छस् पदुवा। वाद विवाद होइन यो, पात विवाद चाहिँ हो।
सही हो।
ल आऊ साथीहरू, सबै मिलेर भुवा भुवा पादम। म पनि पात्दै हेर्दैछु। नाना, where is दाना? बजियाले ढुकुर काटेर
नाना दाना अरे क्या अब सही हो।
रोटी टाँसिसकेछ नि। आखिर ढुकुरको हत्या गरेर छड्यौ है काली।
फाइनली गाइस हामीले फन्नी भिडियोहरू पनि हेरेर रियाक्सन पनि गरिसक्यौँ। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मेरो भिडियो अन्तिमसम्म वाच गर्नुभएकोमा हजुरहरूलाई thank you, thank you, thank you so much भन्न चाहन्छु। फेरि पनि म तपाईँहरूमा आज अर्को रियाक्सन भिडियो चाँडै नै लिएर आउनेछु। मेरो भिडियो आजको लागि यति नै भन्दै हजुरहरूलाई बाई बाई भन्न चाहन्छु। शुभ रहोस् हजुरको दिन, राम्रोसँग बित्योस् है त। Bye bye.